हेलो मेरो हजुरहरू, गुड मर्निङ। यही जरा मकैबारीको जरा यस्तो भइसक्यो अहिले। म आज पनि खन्नु आएको के, त्यही बारीमा आएको छु। तर यहाँबाट खन्दै उता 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 निस्केर जान्छु हो। हाई हेलो गुड मर्निङ, नमस्ते, welcome छ मेरो च्यानलमा हजुरहरूलाई। म चाहिँ आज पनि फेरि मकैबारी आएको छु। अब त मकैबारी नआउनु पर्यो, एकैचोटि जङ्गलतिर छिर्नु पर्यो भनेको त त्यो बुढीहरू छ क्या, तिन चारजना बुढीहरू छ वरिपरि। तिनीहरूलाई अर्को साल चाहिँ यहीँबाट एक बोरा एक धोक्रो लगेको थिएँ क्या, अनि केलाउनै झ्याउ लागेर तिनीहरूलाई दिएको थिएँ क्या। बुढीहरू मन पराउँछन् तर आउनु सक्दैनन् नि त। अनि हिजो सोध्दै रहेछ के, यसपालि पलाएन भन्दै, अनि आश गरेको होला नि त बिचराहरू भनेर म चाहिँ फेरि आएको है। दिउँसो चाहिँ मेरो काम छ, अहिले बिहान चाहिँ काम थिएन र हतार आएको है। आएको एक बोतल पानी चाहिँ बोकेको छु, तर आउँदा आउँदै भोक लागे जस्तो भएर यो एउटा रेडबुल किनेको छु है। यी रेडबुल अनि यो ससेज किनेको छु, अनि एउटा ब्रेड किनेको छु, किने यहाँ परतिर, तर अहिले खाँदिनँ, अलिक पछि खानु पर्यो। अघि भोक लागेको थियो, अहिले त भोक टरिहाल्यो। ल म अब चाहिँ सरासर खन्छु है हजुरहरू। खै मेरो हजुर पहेँलो झ्याक्रा फुल, जुन एउटा कुरा के यो छ नि, यो ठुटो है, यसको काँडा छ, तर यो माथिको टुसा, यो टुसा यति यति लामो भएपछि खान्छ नि, मिठो हुन्छ यो टुसा। टुसो हेर्नुहोस् त कस्तो होला, यो फाइटर जेट कराएको कराएकै यो रुख हो क्या, यो रुखको ऊ माथि छ टुसो। यो टुसोहरू खान्छ है, बेच्छ, महँगो महँगो पो पर्छ त है। यो टुसो भर्खर पलाउँदैछ होइन, यति यतिको हुन्छ, अनि टक टक यहाँ भाँच्छन्, तर काँडासँगको हुन्छ बोट चाहिँ। यिनीहरू सबै त्यसकै मात्रै छन्। ल यो आर्मीको प्लेन कराएर हेर्नु न छेपी। अनि मैले चाहिँ आज चाहिँ यस्तो गुराउने बोकेर आएको छु, चामलको बोरा लिएर आएको धोक्रोमा, अनि यस्तो बनाइराखेको छु है। सबै मिक्स माक्स छ, लगेर बुढीहरूलाई थुपारिदिने। दुई तिनजना बुढी छन् बिचराहरू, पोहोरको साल दिएको थिएँ के, लोभ लागेर भक्कु लगेको थिएँ, अनि केलाउनै अल्छी लागेर अनि यति थिएँ, सबै मिक्स माक्स छ। हिजो सोध्दै थियो, देऊ त भन्दैन होइन, तर यसपालि आएको छ कि छैन भन्दै थियो के। उनीहरू त्यतिकै चाहिँ खाँदैन, के के दिन्छ मलाई, अनि मैले त्यसरी दिन्छु नि त बिचरा लागेर। बिचरा लाग्दो त छैन, यो बुढीहरू पेन्सनवाला बुढीहरू सबै होइन, तिनीहरूलाई खानुको उस त छैन, तर पनि बुढीहरू जानु सक्दैन जङ्गलतिर, बुढी भए होइन। अनि म चाहिँ दिन्छु, दिएँ कि अलिअलि पोहोरको साल। अनि उनीहरूले के के दिन्छ के, खानेकुरोहरू दिन्छ, ससेजहरू त्यस्तोहरू सुटुक्कै दिन्छन् के, ला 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 भन्दै बाटोमा रोगिराख्छन्। यहाँतिर त घर घरमा जाने दिने चलन छैन है, बाटोमा रोगिराख्छन् भने यो यति बेला बाहिर निस्किन्छ भनेर अनि खुसुक्कै आएर दिन्छन् है। अनि बिचराहरू उनीहरूको छोरीहरू छोराहरू त्यही जान्दैनन् खोज्नु, खानु मात्रै जान्दछन् है। मैले भनिहालेँ चाइनिज अहिलेको बच्चा अहिलेको केटाकेटीहरूले गर्दैनन् भनेर, खोज्दैनन् भनेर। अनि मैले चाहिँ तिनीहरूलाई दिनु भनेर आज चाहिँ आएको है। एक पोका दिन्छु, अरू त फेरि आफै हो नि त। ल यति बनाएको छु है। अब एकछिनमा म खोज्दै खोज्दै जान्छु पनि, किनभने मेरो दिउँसो काम छ है, बिहान काम थिएन र आएको। ल मेरो हजुरहरू, तर बोलेकै नसुन्ने रहेछ क्या यो प्लेनले। प्लेन त होइन, के हो, आर्मीको रकेट हो। ल लु म राखेँ यति नै। ए हल्ला, अहिले चाहिँ ऊ त्यहाँ बारीबाट निस्केर यहाँ आएको छु। यहाँ टकटकाएर बोरामा लाउनु भनेर। ल मेरो हजुर, म बोरामा लाउँछु है अब चाहिँ। मेरो झार जङ्गलहरू, झार जङ्गल, लसुन झार, ए थरी थरीको छ। ल अब चाहिँ म बोरामा लाउँछु है त हजुर। हेलो मेरो हजुर, अहिले चाहिँ म यहाँ गाडी पर्खने जग्गामा आइपुगेको छु है। घर हिँडेको अब चाहिँ दिउँसो काम छ, त्यही भएर काम नभए त म बेलुका जान्थेँ, काम छ त्यही भएर अब चाहिँ म घर हिँडेको। एक धोक्रो बनाएको छु, एक धोक्रो बोकेर तात्ती तात्ती गर्दैछु, तात्ती तात्ती मेरो धोक्रो। यी चामलको धोक्रोमा एक धोक्रो बनाएर तात्ती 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 यहाँ गाडी यहाँ आउँछ, अनि म चाहिँ गाडीमा जान्छु। यहाँ पर्खनु पर्छ गाडी कति बेला आउने हो। यताबाट आउँछ गाडी, म चाहिँ त्यहाँनिर पर्खन्छु, यहीँतिर पर्खेर बस्नु पर्यो। यो स्कुटीहरू, यो साइकलहरू कहाँ यस्तै झार टिप्नु पसेका छन् क्या मकै बारीतिर। ल मेरो झारको पोका छाँदेर पो ल्याएको छु त यी डोरीले। झारको पोकालाई गरौँ गरौँ नै छ, गुराउँदै झुन्डाइ हिँड्नुभन्दा गुराइ हिँड्नु सजिलो हुन्छ नि त, त्यही भएर मकै बारीभित्र चाहिँ अलिक नगुरिने अनि अप्ठ्यारो हुँदै। ल यहाँ म चाहिँ गाडी कुर्ने जग्गामा आइसकेको छु है। हिँड्दै हिँड्दै आएँ यताबाट, घाम लागिरहेछ, अलिअलि धुम्म पनि हुन्छ घरिघरि। ल मेरो हजुर, मेरो साथीहरू, अब यति भन्दै म चाहिँ गाडी पर्खन्छु है। आजको मेरो काम यति हो, तर गएर अर्को काममा जानुपर्ने छ। बिहान चाहिँ फुर्सद थिएँ, त्यही भएर आएको है। ल यति भन्दै bye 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 bye. यो बारीतिर पनि थियो होला, तर जाँदिनँ अब, एक धोक्रो पुरा भयो। अल्छी अल्छी पनि लाग्यो, घाममा त अल्छी लाग्छ नि। ल म चाहिँ गाडी कुरेर बस्छु अब है त।